Good morning. बिहान बिहान ज्याकेट बोकेर तलतिर गाह्रो। हाम्रो यहाँलाई मर्निङ भयो बल्ल। दुईटा डाक्टर आउँछ। Hello mister Wiggle.
Hello hello, what's up दाइ।
अरे
आज चिप्लेढुङ्गामा एकदम दुःखद घटना घटेको छ। एउटा हाम्रो दिदी फोटो खै फोटो लिएर आउनु त, स्कुटरबाट सर आइराख्ने बेला उता एउटा गाउँबाट आएको गाडीले हानेर ठाउँको ठाउँ दिदीको निधन हुन सफल भएको छ।
फोटो चाहिँ हो सफल भएको छ अरे भोसडी के। ए हो फोटो।
टाउको पिचित्त भएर एकछिनमै चैट।
के के भयो, के के एडिट पनि भोसडी के टाइट। 12 बजिसक्यो, भात नदिएर यी यस्तो खानु परेछ। खोइ गयो, कहाँ गयो मेरो आमा, कहाँ गयो भात? खोइ भात दिएन छोरालाई, छोरा भोकै मर्नु लाग्यो। हाम्रो आमा भागिसक्यो रहेछ यहाँ, फेस देखाइदिउँ भने। ए अब यस्तो खाने केटा हो, अनि त्यस्तो खाने, अनि च्याराप्पै सकियो नि जिन्दगी। राजन चाहिँ जिन्दगीमा यति फास्ट आएको होला कसम। राजन चाहिँ औडा हो, तपाईँ औडा हो तर। हो मेरो बहिनीको के होला यो? ओए भयो छोडेके, धन्यवाद भनेको खोइ।
त्यसलाई एमाले चाहिएको।
हाम्रो आमाले मलाई भात नै दिएन।
भात खाने टाइमै भएन, पकेको छिन्। तेरो टाउको
भित्र बस्छु नि म। ल्याम खानुपर्छ अब अन्डा र भात। यहाँ काजी दाइले आतङ्क मचायो भन्ने हल्ला आएको के हो काजी दाइ तपाईँ? काजी दाइ त्यस्तो गर्नु भएन नि त। नयाँ ह्यान्डल टक्क लाएर स्ऱ्याप लगडा। अब टक्क लाएर हामी कहाँ जान लाग्यो काजी दाइ? हामी कहाँ जान लाग्यो? हामी चाहिँ पसल जान लाग्यो। नाम मलाई थाहा थियो त यार, भवानी। ल काजी दाइ चाहिँ अलवेज बिजी। अनि हामी चाहिँ भवानी आइसकेका छौँ। भवानी चाहिँ कुनै मान्छेको नाम होइन कि दोकानको नाम हो। कहाँ गयो भवानी, कहाँ लेखेको छ? ए यहाँ रहेछ भवानी अटो सब। यहाँ चाहिँ आरएक्सको सामानहरू पाउँछ है केटाहरूलाई, थाहा छैन भने। ऊ आइसकेको छ स्पार्क प्लग, अनि हाम्रो यो चाहिँ किक भइहाल्यो, अनि दुइटा ब्रेक सु सही हो। काजी दाईको चाहिँ सामान पाएन। ल केटा यो चाहिँ मेड इन नेपालवाला टायर रहेछ। यहाँ made in Nepal first time देखाएँ मैले कसम। गोर्खाली टायर भन्ने सुनेको थिएँ, तर यो चाहिँ अर्कै वाइआर टायर रहेछ, मेड इन नेपाल। ओए गोर्खै रहेछ नि त दाइ यो। गोर्खा पावर हो कि क्या हो यार, मैले पुरा युट्युबमा देखेको थिएँ क्या। खोइ त यार आइरहेको छ क्या, ओपन भयो होला नि। खुसी लागेको केटा नेपाली टायर, अर्कोचोटि नेपाली टायर हाल्नुपर्छ है। पैसा त सोधेन, जे भने नि गोर्खा टायर is back. Bike धोइरहेको अवस्था र मेरो टक्क यता फेरि के हाल्न लाग्यो है नयाँ टक्क अहिले भर्खर किनेको। म चाहिँ यसलाई हाल्नु पर्ला थम्बनेल। ल दुई शब्द मेरो भाइ।
दुई शब्द।
It's your boy Wiggle.
ओ सही हो।
यसको विगल किन राखिदिनु भएको दाइ?
दाइले राखिदिएको है नयाँ नाम। चुप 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 भाइ, चुप बाबु, चुप चुप।
यसको नाम त डोजु हो के?
विगल भनेको भाइलाई थाहै छैन।
भन्नु न, भन्नु न।
विगल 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 भाइ विगल विगल।
ए तर म सोझो हो के, त्यस्तो त थाहा हुन्न मलाई।
अनि तेरो नाम किन चेन्ज भएको थियो नि इन्स्टाग्राममा?
यसै झ्याउला राखिदिएको के।
सोजो बोय हो कि के राखेको थियो होइन पहिला?
सिकलमी मिलन
अहिले त पहिला सोजो बोय कि मिलन थियो कि के थियो?
मिलनी सोझो थियो के?
ए मिलन इज सोजो, अहिले नटी भइसक्यो।
के अरे, मिलन एक्स त के हो त
होइन सोझै छु अहिले पनि।
अब र
नि लेखेको थियो क्या हजुर। मिलन एक्स त के हो नि लेखेको छैन, गड हजुर, मिलन एक्स त गड हो।
गड
ए भगवान् हो त।
भगवान्।
जिन्दगीमा लखर लखर हिँड्ने दिन पनि आउँदो रहेछ। गाह्रो। धेरै पछि एक्सर्साइज गर्न लागिरहेको छ। यतिको लामो त म कहिले नै हिँडेन होला भाइ यार। त्यहाँबाट यहाँसम्म थाकिसक्यो अहिले, फ्याफा भइसक्यो। खोइ कुन बाइक हो त्यस्तो? कुन बाइक हो? टोर्नाडो हो क्या? लगडा हामी चाहिँ अब ससेज किन्नु, प्लस सबैले चाहिँ खाजा खाने रे।
डाइरेक्ट अब हामी चिकन समोसा देखाउने छौँ। हिँड्दै हिँड्दै आइपुगेको छौँ हामी। कहाँ गयो फिस्टेल? फिस्टेल लट।
एउटा दुईटा तिनवटा।
पमेश भाइ भोकासेर गाह्रो। ससेस र खाजा आइसकेको छ। टिङ। सो अब लेमन किन्नुपर्ने अवस्था।
के अहिले क्याफे जोइ त्यो खतरा छ है
क्याफे जोइको त्यो चाहिँ भुलिहाल्नु पर्ला नि। आज चाहिँ
क्याफे जोइले, तर एक दिन त हामीलाई खाजा खुवाउनु पर्छ कि त्यस्तो दामी भिडियो बनाउँछ।
तेन्जीले हेरिरहेको छ नि, खाजा खुवाउनु पऱ्यो रे केटा। निसकेको अवस्था र कागतीको भाउले चाहिँ आकाशै छोइसकेको छ है केटा। पेट्रोलको भाउले त के छोड्छ र मुजी, कागती किलोको 320 रे, घटाएर 300मा दियो, अब 400 चाँडै पुग्छ रे। कहाँ गएर हाम फालौँ।
त्यही भएर अब गर
त्यही भएर अब गएर मेनुमा ठ्याक्क बढाइहाल्नु।
लेमने।
केटाहरूले फोकडे पानीमा नि कागती हालेर खान्छ भाइ यार। त मुला हाल्ने पनि हो साला, हुक्कामा नि हाल्छ त्यो भोसडी, कोही चुती हाल्ने त
मैले त कहिल्यै हान्न अहिले मैले त केहीमा हालेको छैन। मैले हालेको थिएँ एकचोटि चटपट सादा हालेको थिएँ बरु दुई तिनवटा कागती
दुई तिनवटा अलि धेरै होला हो।
होइन, त्यति नै हो।
त्यो पैसा दिनुहोस् नि त भाइ।
नत्र अरू बेलामा त हालेको छैन मैले कागती।
ल ठिक छ केटा, कागतीको भाउ बढिसकेको अवस्था। बेलस्याट सला हिँड्दा हिँड्दा मुतै च्याप्यो। आइटेरिका मान्छे यार, भाउ झेको नि भाउ बढेछ यार। सला के भन्छ रे, दुधको नि भाउ बढेछ, लेमन पनि बढेछ, अनि अरू के को बढेछ यार, जे पनि बढेछ यार। मान्छेहरू पनि बढेछ। सोझो मिलन फेल भएको अवस्था। बाइक कतिवटा विषय लाग्यो त्यति मात्र भन्दैन त ल।
होइन, एउटा हो।
ए एउटा हो, ल ठिक छ,
होइन, पाँचवटा हो, पाँचवटा पाँचवटा हो।
होइन, एउटा हो दाइ, एउटा एउटा
ल ठिक छ। अब अर्कोमा पास हुने अनि बाइक किनिन्छ, स्योर हो?
यो 100।
त्यसो बाइक स्योर हो? ल ठिक छ, बाइकसँग भेट्नुपर्छ नेक्स्ट टाइम।
यसले यत्तिकै भनेको है।
ए पाँचवटा
सही हो। ल ल बेस्ट अफ लक अर्को इक्जामको लागि। सही हो।
भाइ जाऊँ न खाजा खान।
एक्लै एक्लै खाएको मान्छे हेर्नुहोस् यहाँ, लौनुहोस् खानुहोस् पनि भन्दैन। के भएको प्रमिस भाइ यस्तो?
सबै खान्न भनेर अब एक्लै एक्लै ल्याउँ भनेर मैले।
एक्लै एक्लै हामीसँग रहा।
पेट दुख्छ यस्तो आज। ओ मा काडक handsome boy on the town. चुरोट खान्न है यसले चाहिँ, भेप चुसिरहेको। हामी राजन दाईको जान्छौँ, हल्का सानोतिनो काम छ, कुराकानी गर्नु छ, अनि त्यो पछि चाहिँ कपाल काट्न जानुपर्ने अवस्था। म चाहिँ लास्टै चाँडो चाँडो कपाल काट्छु है केटा हो है, किनकि दादा is always fresh. र बाटोमा धेरै नै बाधा अडचनहरू आइरहेको थियो होइन, किनकि बाटो एकदमै प्याक त थिएन, त्यही पनि हाम्रो भाइलाई अलि राम्रोसँग चलाउन आउँदैन, त्यसैले हामी अलिकति डराइरहेछौँ। कसैले यो युवा जोसलाई चिन्दैन भने ऊ अहिले ऱ्याङ्क नम्बर 1मा छ।
युवा जोस अहिले एकदमै शान्त भएको छ।
युवा जोस एकदम शान्त भइरहेको छ र साइलेन्ट मोडमा स्कुटर चलाइरहेको छ। यसको बाइक पनि म देखाउँछु एकछिनमा, धैर्य गर्नुहोला, धन्यवाद। युवा जोसको बाइक चाहिँ यहाँ थन्केर बसिरहेको अवस्था। बाइकको चाहिँ अस्ति नै पनि देखेको देखेन केटाहरूले, हल्का फुल्का यस्तो यस्तो भइरहेछ, यही भएर थन्केर छ है। आमामा हेर त यो मुजी बाइक हो कि के हो मुजी। अब टक्क कपाल काट्नुपर्छ केटा हो। ल केटा कपाल काट्न आइसकेको अवस्था।
हेर्न चाहिँ आउन भन्ने गरेर
हेर्न झ्याउन नआओस् होइन।
सिडीमा आएँ, रोक्नु न मा लाइट बाल्छु नि बिर्सिरहेको।
हो र ए अघि कुरा आएको थियो भाइ यार।
अनि यो हो नि त मजा हो, तर यही राम्रो आयो कि कस्तो चिक्ना आएको कि आज त मा चिक्ने ह्यान्डसम भएर दारी फाल्दैन होला, दारी नाकको फुकालेर होला।
यो ठिक छ, सही हो। ए अँ है दारी फालेछस् त
ए नाक त बनाउने बेला रन्डिगनहरूले पत्याउँदै नपत्याएर फाल्दैन नि।
बा, गाह्रो
खास किन हो त्यस्तो टोना परेको।
हेर्न कस्तो लोडा जस्तो देखेछ। ओ
आज चाहिँ तातो पानी छ है केटा हो, आए हुन्छ टक्क लाएर।
यामा माछिम जग्गा भन्छस्।
सरी सरी सरी, तिम्रो ताला पन्डो पन्डो बाल भयो होइन।
सही हो। आमा
बुढाले ओर्गाजम आयो है, ओर्गाजम आयो नि त, झऱ्यो झऱ्यो
सही हो।
ल लास्ट एक लट है त ल है।
ए
कसम
भाइको टाउकोमा गर्छ भाइ त चमक गर्छ भाइ। ए हरिप हुन्छ। ओ माकाडक्स Korean boy on the house केटा हो। कपाल सपाल काटिसकेको छ, टाउको मात्र होइन।
भर्खर बुढोले अर्ग्याजम पायो त्यो टाउकोमा हाल्ने भए त होइन।
ओ चस्मे अन the house केटा हो। बिग साउट आउट टु चस्मे, युवा जसको नम्बर 1 मा पर्न सफल। हे आसमा तिमी नै तिमी छौ साथमा, तिमीले मलाई भन्दा मैले तिमीलाई मन पराएको खासमा।
ह्यासट्याग आसमा
ह्यासट्याग आसमा को को आसमा।
है,
तर यो चाहिँ गीत मात्र हो है गाइज। अनि बाचा के अरे बाचा गर्छु साथ तिम्रो छोड्ने छैन। हा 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 ए होला लाखौँ गल्ती हजारौँ हो।
खासमा।
अनि कुरा काट्ने खुट्टा तान्ने मान्छेहरूको कमी छैन, तै पनि हामीलाई केही कुराको बाल छैन। जे जस्तो भए पनि तिमीलाई दिन्छु साथमा। हे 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 आसमा तिमी नै तिमी छौ साथमा। Come on everybody, मैले तिमीलाई भन्दा ए तिमीले मलाई भन्दा मैले पहिला मन पराएको खासमा। ल केटा अब चाहिँ टक्क बाइक लिन जान लागेको अवस्था फाइनल्ली केटा, फाइनल्ली। सो गाइज बाइक चाहिँ आइसकेको छ अनि बाइक मैले ल्याइसकेको छ। बाइक चाहिँ एकदम फिट एन्ड फाइन छ, टक्क लाएर बट्टा खाएर। ओ माकाडस लभली हो, खाए खाएन त सही मिठो भइसकेको छ है। बाइक चाहिँ सब फिक्स छ, यताउता सब बनाइसकेको अवस्था। त्यही हो केटा, अब राइड चाहिँ कहिले जाने हो हेरौँ। सकिएको छ आजको दिन र मोडिफाइड बुलेट। ओए आमामा जालिम केटा है, पोस्दैन एउटा यस्तरी अलिकति बिचमा यो
त्यहाँ थुतुनो नै औडा देखियो होला है त्यहाँ फु गर्दै। कस्तो भन्नु
थम्बनेलमा उस हालिदिने क्या, च्याक्स पऱ्यो पविन भाइ भनेर।
हाल्नुहुन्छ केटा, म च्याक्स भएछ।
यता रकस्टार देखाउनु न,
रक स्टार कहाँ छ रक स्टार?
रकस्टारको एक्जस्ट।
ए पड्काउने रे है यहाँ। अब जाम जाम।
रोक है, म फ्ल्यास हालिदिन्छु।
ओ मा काडस केटाहरू पारा पारा यिनीहरूको पारा। आमामा गुड नाइट बा गयो केटाहरू। आमामा बुलेट बाइक पड्काउँदै सकियो त्यो भन्दै आजको लागि। ऊ पत्तो रहँदा
आइफोन 14 प्रो म्याक्स 180मा अरे के? आइफोन 14 प्रो म्याक्स 180मा अरे हौ।
180मा सस्तो कि महँगो? नयाँ सेकेन्ड ह्यान्ड किन्ने नि भयो त बरु।
सस्तो सस्तो, नयाँ हौ। ए।
So guys, that's the end of the video. If you guys like the video मन पऱ्यो भने लाइक सेयर कमेन्ट र सब्सक्राइब गर्नु नबिर्सनु होला। मन परेन भने गाली गरेर धम्की त उता गर्नु नबिर्सनु होला। अनि आज एकदम दुःखद घटना घटेको रहेछ, जुन चिप्ले ढुङ्गामा हाम्रो को बहिनी बित्नु भएको रहेछ होइन। त्यसको लागि एकदमै रेस्ट इन पिस होइन, उसको आत्माले शान्ति पाओस्। बिहान भाइले अलिकति मजाक मजाकमा अलिकति जे पाए त्यो शब्द निक्लेछ, त्यसलाई सिरियसली नलिदिनु होला होइन। अब साथीभाइहरूमा त्यस्तो त्यस्तो कुरा भइहाल्छ। अनि त्यही हो। अब अरू त के भन्ने केटा हो, जो सब बाटोमा हिँड्दाखेरि अब राम्रोसँग चलाउनु होइन, आफ्नो गल्ती नहुँदा हुँदा पनि अरू गल्तीले गर्दा आफ्नो ज्यान जान सक्छ होइन। अब हाम्रो पालि पनि कहिले आउँछ कसैलाई थाहा छैन। सो जबसम्म बाँचेछौ राम्रोसँग बाँचौँ होइन, आफू पनि बाँच अरूलाई पनि बाँच्न देऊ, त्यस्तो सिद्धान्तले हिँड होइन। त्यति नै हो केटा हो है, अरू त केही छैन। भिडियो त्यस्तै हो, जे पाए त्यही हो। सधैँको चाहिँ सियुटीमा र बाटोमा सयौँ जाग्ने।
ए भाइले टोटे यहाँ त यहाँ दुइटा हात मात्रै भयो तिनवटा।